नेकपा समाजवादीलाई लिएर अलिकति हल्ला मचिएको थियो र नेकपा एमालेमा समाहित हुने कुराहरू गरिएको थियो र केही साथीहरू समाहित भए पनि तर होल सबै चाहिँ कमिटी नै सबै समाहित भयो भन्ने जुन भ्रम फैलाउन खोजियो र केही मिडियाहरूले यो भ्रम फैलाएको कारणले र केही नेकपा एमालेका अलिकति खुरापाती बढी जान्ने साथीहरूले यो भ्रम सिर्जना गरेकोले हामी समाजवादीमा लागेका सबै साथीहरू एक ठाउँमा छौँ। केही साथीहरू हिजोदेखि नै अलिअलि उतातिर मन भइरहेको हामीले बुझिरहेका थियौँ र त्यस्ता केही साथीहरू जानुभएको छ। हाम्रा चाहिँ मतदाताहरू समाजवादीलाई विश्वास गर्ने आम नागरिकहरूलाई ढुक्कका साथ तपाईँहरू आफ्नो ठाउँमा सही हुनुभएको छ र हामी सङ्गठन लगभग झन्डै 90% भन्दा बढी हरेक कमिटीका साथीहरू हामीसँगै हुनुहुन्छ र हामी चुनावमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा व्यापक रूपले छलफल गरेर अगाडि बढ्दैछौँ। सबै साथीहरू चाहिँ उत्साहको तरिकाले उत्साहवर्ध भएर अगाडि बढ्नुपर्छ। हामीलाई चुनावमा हाम्रो समाजवादीको भागमा पर्दा पनि नपर्दा पनि गठबन्धनलाई साथ दिएर हामी अगाडि बढ्ने हो र अरू पार्टीहरूको लगभग लगभग हैसियत त्यस्तो खासै देखिँदैन पनि। त्यसले गर्दाखेरि आम सबै साथीभाइ कार्यकर्ताहरूलाई चाहिँ म के भन्छु भने हामी नेकपा समाजवादी एक ठाउँमा छौँ र हिजोदेखि निरन्तर लागिरहेका साथीहरू, इमान्दार वफादार साथीहरू सबै हामी एकै ठाउँमा छौँ र हामी काहीँ चलेका छैनौँ। केही भ्रमहरू सिर्जना भएका छन्, यो भ्रमलाई चिर्नका लागि म तपाईँहरूलाई आह्वान गर्दछु र सबै साथीहरूले समाजवादी जहाँको त्यहीँ छ, सङ्गठन विस्तारमा लागिरहेको छ, चुनावमा अगाडि बढिरहेको छ, ढुक्कले हाम्रा मतदाताहरूलाई चाहिँ मत दिनका लागि प्रोत्साहित गर्दै अगाडि बढ्नुपर्छ। त्यसका लागि यी बिचमा आएका केही भ्रमहरूको विषयमा चाहिँ तपाईँहरू यो चिर्नुहोला। यो फैलाएका भ्रमहरू केही पनि सत्य होइन। केही केही साथीहरू गएका छन्, सायद मलाई लाग्छ ती साथीहरू पनि त्यहाँ केही लालचा अथवा केही आश्वासनले गएका होलान्, ती भोलि हामीसँगै फर्केर आउँछन् भन्ने विश्वास मैले लिएको छु। त्यसैले गर्दाखेरि सबै साथीहरू चाहिँ ढुक्कले नेकपा समाजवादीको सङ्गठन छ, हामी छौँ र तपाईँहरू पनि हुनुहुन्छ। त्यसले गर्दा आत्तिनु पर्दैन। यो भ्रम सिर्जना गर्ने खेती गर्नेहरूको भ्रममा नपर्नु होला भनेर हार्दिक आह्वान गर्दछु।